यो राम्रो छोडेन छोडेन भन्नु भने त, तर 100मा छोडे 700मा छोडेन भन्नु भने त 1000मा त छोड्यो पनि भन्नु पर्यो के भनाइ त्यति हो।
अनि हजारमा छोड्यो भन्दै गर्दाखेरि हजारमा सर्वोत्तम किन्ने मान्छेलाई मर्का पर्दैन?
छोडेन भनेको बेच भनेको क्या, माथि गएपछि तल आएपछि किन छोड्नुहुन्न, माथि
के कुरा गर्नुहुन्छ सर?
अनि 700मा लिएको मान्छे 1000मा छोड्यो भने त
गएपछि छोड्नुहुन्न।
हेलो देव सर, एक मिनट
फाइदै फाइदा भयो त।
अनि किन भन्ने बित्तिकै सबै सेयर तपाईँले किन्नु भएको आजसम्म?
है। तपाईँले बुझाउनु भयो साह्रै सरसँग साह्रै डिबेट भयो, म पनि बुटवलबाट ल एकछिन कुरा गरौँ त। कसरी छोड्यो भन्ने, कसरी भन्नु मिल्छ र भने?
फाइदा भएको।
त्यो त त्यतिखेर पनि त किन्ने कोही त हुन्छ नि।
भन्नु पर्यो नि, छोड्यो भनेर हजारमा भन्नु पर्यो।
छोड्यो भने त भन्नु पर्यो नि, 700मा छोड्यो छोडेन छोडेन भन्ने, अनि 1000मा छोड्यो छोड्यो छोडेन भन्नु मिल्छ?
कसरी किन भन्नु पर्यो? त्यसको ठेक्का दिएको हुन्छ उसले।
प्राइस म्याच त कुरा बुझ्नु पर्यो त।
त्यो त प्राइस हेरेर तपाईँले बुझ्नुपर्ने कुरा हो नि। हजारमा पनि किन्ने कोही त हुन्छ नि। त्यो आफू तपाईँले भन्दा बढी किता, मैले भन्दा बढी किता किन्ने पनि हुन्छ, उसलाई पनि त असर पर्छ। फेरि उसले किन छोड्यो भनौँ भन्ने फेरि डिबेट आउँछ नि।
उहाँलाई लाख रुपियाँ पुर्याइदिनु पर्ने थियो कि कुन्नी कसो?
भन्नु।
होइन, एनआरडी सर बोल्नुभयो के? तपाईँको म शुभचिन्तक हो है सर, तपाईँ अलि समा।